आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म प्रस्तोता नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी नेपालमै कृषिका औजार बनाउने चन्द्रागिरी मेसिनरी उद्योग प्रालीले उत्पादन गर्ने कृषिका औजारको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। पछिल्लो समय कृषि होस् या पशुपालन क्षेत्र दुवैमा कृषि यन्त्रको प्रयोग गर्नेको सङ्ख्या बढिरहेको छ। यन्त्रको प्रयोगबाट लागत मूल्य कम भई फाइदा बढी हुने हुनाले विशेष गरेर वैदेशिक रोजगारीबाट फर्किएर आएका युवाहरू व्यावसायिक कृषि तथा पशुपालनतिर आकर्षित भएको देखिन्छ। कृषिका साना होस् या ठुला कृषि औजार विदेशबाट नै आयात गर्नु परिरहेको छ। आयातित कृषिको औजारलाई विस्थापित गर्न जरुरी भइसकेको छ। नेपालको भूगोल सुहाउँदो औजारको आवश्यकता महसुस गरेर कृषि विज्ञ गोविन्द भक्त श्रेष्ठको सक्रियतामा 2070 सालमा कृषिको औजार मात्र बनाउने भनेर चन्द्रागिरी मेसिनरी उद्योगको स्थापना भएको छ। काठमाडौँको सतुङ्गलमा रहेको यो उद्योगले आलु ग्रेडिङ गर्ने मेसिन, अदुवा धुने मेसिन, गाजरको बिउ चुट्ने मेसिन, माछाको दाना बनाउने फिस पेलेट लगायत 150 थरीका कृषि औजार निर्माण गर्ने गर्दछ। आज हामी यसै उद्योगले निर्माण गरेका र कृषि औजारको बारेमा जानकारी गराउनेछौँ। जानकारी दिँदै हुनुहुन्छ चन्द्रागिरी मेसिनरी प्रालीका अध्यक्ष गोविन्द भक्त श्रेष्ठ।
यो मिल्क can हो। यो स्टिलको मोटो पाताबाट बनेको र प्रेसराइज हुन्छ, जसले गर्दा यो खस्यो भने पनि चाहिँ दुध चाहिँ चुहुने हुँदैन। अहिले के छ भनेदेखि अल्मुनियमकोमा विभिन्न वैज्ञानिक अध्ययनहरूबाट अल्मुनियममा चाहिँ राखेको पकाएको खानाहरू चाहिँ खान हुँदैन भन्ने भएको हुनाले यो स्टिल चाहिँ दुध उसको लागि चाहिँ एकदम उपयुक्त छ है। अनि यो अब दुध चाहिँ मानिलिउँ न, अब यो मेसिन के अरे मिल्किङ मेसिनबाट दुध दुहुनलाई पनि चाहिँ यसमा चाहिँ राखेर चाहिँ दुध दुहुन चाहिँ सजिलो हुन्छ। त्यसै गरिकन ट्रान्सपोर्ट गर्न एक ठाउँबाट अर्को ठाउँ मिल्क कलेक्सन सेन्टर भयो, त्यस्तोहरूमा लैजानको लागि पनि यो चाहिँ सजिलो हुन्छ। यो हाम्रै नेपालमा बनेको चाहिँ यो हजारी हो। बिउ तरकारीको बिउहरू जुन नर्सरी बेडमा चाहिँ खसाएको हुन्छ, त्यसमा अब सिँचाइ दिनको लागि अथवा चाहिँ अब किसानहरू अब घर घरमा जुन शोभाको लागि फुलको बिरुवाहरू राखेको हुन्छ, त्यसमा पानी दिनको लागि यसले चाहिँ यो सजिलो हुन्छ। यो 5 लिटर र 10 लिटर क्षमतामा आउने गर्छ। र त्यसै गरिकन अर्को जीआई प्लेन सिटबाट बनेको चाहिँ हजारी छ। त्यो पनि हामीसँग चाहिँ 5 लिटर र 10 लिटर क्षमताको छ, जुन कि यो हाम्रै कारखानामा चाहिँ बन्छ।
मूल्य कति पर्छ?
यसको 450। यो ब्रस कटर हो, तर हामीले चाहिँ यसलाई धान, गहुँ, घाँस, मकैको ढोरहरू, उखु काट्ने चाहिँ काममा चाहिँ प्रयोग गर्छौँ। यो किसानहरूलाई पनि हामीले धान गहुँ काट्ने, मकैको ढोर काट्ने, उखु काट्ने, घाँस काट्ने प्रयोजनको लागि चाहिँ किसानहरूलाई बिक्री वितरण गर्छौँ।
सानो सानो
यो भनेको सानो सानो किसानहरूको लागि, जसको अब 4-5 रोपनी, 8-10 रोपनी जग्गा छ भनेदेखि उनीहरूको लागि चाहिँ यो उपयुक्त छ। यो बोकेर यसको टोटल जम्मा वेट भने वजन भनेको 8 देखि 9 केजी हो पेट्रोल सहित, हैन। यसले सानो सानो कान्लाहरू, गराहरू त्यस्तो र समथर जग्गामा पनि काम गर्ने भयो। त्यसकारण चाहिँ यो पहाडी भेगको लागि, पहाडी भेगका किसानहरू र त्यसै गरिकन तपाईँको यो तराईको सानो सानो किसानहरू जसको चाहिँ अब 5 कट्ठा, 10 कट्ठा, 1 बिघा जग्गा छ, अब ज्यामी नपाएको बेलामा आफैले चाहिँ चलाएर भए पनि चाहिँ धान, गहुँ, मकै, उखु यिनीहरू चाहिँ काट्न सक्ने भयो, घाँसहरू काट्न सक्ने भयो, गाई भैँसी पालिराखेको, खसी बाख्रा पालिराखेको किसानहरूको लागि। त्यसै गरिकन अब डाले घाँसहरू काट्नको लागि पनि यो चाहिँ उपयुक्त छ। रुखमा चढिराख्नु परेन, मिलाएर काटेको खण्डमा 1 स्क्वायर फिट, 1 फिट डायमिटरको यो रुखको हाँगाहरू पनि यसले चाहिँ काट्न सक्ने भयो। यसले 1 घन्टामा 1 लिटर पेट्रोल चाहिँ खपत गर्छ। यो चाहिँ 2 स्ट्रोक र 4 स्ट्रोक भनाइ उनले 4 स्ट्रोक र 2 स्ट्रोकको इन्जिनमा चाहिँ उपलब्ध छ। यो सिङ्गल ट्युब कर्न सेलर हो। मकै उत्पादन गर्ने क्षेत्रमा चाहिँ अहिले किसानहरूले चाहिँ निकै नै मन पराएको छ। यो हामी चाहिँ चाइनाबाट आयात गर्छौँ। अब यसको क्षमता भनेको बढीमा चाहिँ 50 केजी प्रति घन्टा हो। यो विद्युतबाट चाहिँ चल्ने भएको हुनाले काम गर्न चाहिँ सजिलो छ।
यसको क्षमता
50 केजी प्रति घन्टा।
कस्तो खालको किसानहरूको लागि यो उपयुक्त छ?
यो अब जसले चाहिँ मानिलिउँ न अब थोरै जग्गा हुनेहरू 10 रोपनी 15 रोपनीसम्म चाहिँ जग्गा हुने किसानहरूको लागि चाहिँ पहिला चाहिँ अब लाठोले चाहिँ मकै छोडाउने चलन थियो भनेदेखि यो आएको हुनाले अहिले किसानलाई चाहिँ धेरै सजिलो भएको छ। यो डबल ट्युब कर्न सेलर हो। यसको प्रति घन्टा चाहिँ 100 केजी मकै चाहिँ छोडाउने हुन्छ। यो पनि विद्युतबाट चालित हो, जसले गर्दा चाहिँ अब यसबाट दाना ब्रेकेज भनेको 0.1% सम्म चाहिँ त्यो दानाहरू झर्ने हुन्छ, नत्र भने सबै दाना चाहिँ सग्लो हुन्छ। यसबाट छोडाएको मकै बिउमा पनि प्रयोग गर्न चाहिँ सकिन्छ।
चिस्यानको मात्रा कस्तो हुन्छ यो दानामा?
चिस्यान त अब कम्तीमा चाहिँ 25% चाहिँ चिस्यान हुनु पर्यो। बढी कम चाहिँ चिस्यान भए झनै राम्रो हैन।
एक घन्टासम्म चलाउनलाई इन्धन कति खपत गर्छ?
यो 1 एचपीको मोटर हो भनेदेखि 1 युनिट 1 घन्टामा बिजुली खान्छ। यो कर्न सेलर हो, मकै छोडाउने मेसिन। अरूमा के छ भनेदेखि यो एउटा एउटा चाहिँ राखिराख्नु पर्ने हुन्छ। अरू कर्न सेलरमा भनेदेखि यसलाई हामीले डाले नामकरण गरेका छौँ। यसमा डालोमा चाहिँ खन्याउँदै जाने र यो आफ्नो साइज अनुसार आफै चाहिँ खस्दै जान्छ। यसको क्षमता भनेको प्रति घन्टा 500 केजी हो। यो अब हाम्रो पहाडी भेग जहाँ चाहिँ विद्युतको सुविधा छ अथवा चाहिँ तराईमा विद्युतको सुविधा भएको गाउँघरमा यसलाई चाहिँ लगेर यसबाट चाहिँ मकै चाहिँ छोडाउन सकिन्छ। यो 6 एचपीको मिनी टिलर हो। यसले अब कम्तीमा चाहिँ 1 घन्टामा 2 रोपनीसम्म चाहिँ खेत जोत्न सक्छ। यो डिजेलले चल्ने हो। यसमा चाहिँ यो मिनी टिलरको सहायताले किसानहरूले अब खेत जोत्ने भयो, ड्याङ बनाउने भयो, कुलो बनाउने भयो, डल्ला फोड्ने भयो हैन, लगायत चाहिँ अब खेतमा चाहिँ सिँचाइ गर्ने पनि चाहिँ यसमा सानो एउटा एट्याचमेन्ट हुन्छ। त्यो जोडेको खण्डमा यसले सिँचाइ पनि चाहिँ गर्न सक्ने भयो। त्यसै गरिकन अब व्यावसायिक रूपमा त खेती गर्ने किसानहरूले चाहिँ तपाईँको यो स्प्रेयर, पावर स्प्रेयर पनि जोडेर खेतको डिलडिलमा उभिएर, खेतभित्र नपसेर खेतको डिलडिलमै उभिएर भए पनि विषादी अथवा प्लान्ट ग्रोथ रेगुलेटरहरू भयो, त्यस्तोहरू चाहिँ मा चाहिँ स्प्रे गर्न सजिलो हुन्छ। मिनी टिलरमा चाहिँ जोडेर आलु रोप्ने पोट्याटो प्लान्टर हो। यसले चाहिँ कम्तीमा चाहिँ 1 घन्टामा चाहिँ 2 रोपनीसम्म चाहिँ आलु रोप्छ। यसले एकचोटिमा एक लाइन यसले चाहिँ सुइरो बनाउँदै त्यसमा आलु खसाउँदै र पछाडिबाट चाहिँ खसेको आलुलाई पुर्ने काम पनि एकैचोटि गर्छ यसले।
कस्ता कस्ता किसानहरूको लागि बढी उपयुक्त हुन्छ?
यो भनेको अब व्यावसायिक हाम्रो पहाडी भेगको र तराई भेगको व्यावसायिक आलु खेती गर्ने किसानहरूको लागि उपयुक्त छ। यो सिड कम फर्टिलाइजर ड्रिल हो। यो पनि चाहिँ मिनी टिलर 6 HP या 9 HP अथवा 5 HP को मिनी टिलरमा जोडेर मल र बिउ एकैचोटि चाहिँ खेतमा चाहिँ छर्न सकिन्छ।
यसको फाइदाहरू?
यसको फाइदा भनेको अब जिरो टिलेज भनेर जुन भनिन्छ, यसले आफै चाहिँ सुइरो पनि खन्दै जान्छ र सुइरोमा चाहिँ मल खसाउँदै जान्छ, बिउ पनि खसाउँदै जान्छ बेग्ला बेग्लै। जसले गर्दा फाइदा के हो भनेदेखि यो चाहिँ जग्गा तयारी गरिराख्नु परेन। तपाईँको धान काटे लगत्तै यो चाहिँ मिनी टिलरमा जोडेर खेतमा चाहिँ गहुँ अथवा मकै सँगसँगै चाहिँ छर्न सकिन्छ यसबाट। यो urea molasses mineral block machine हो। गाई भैँसी खसमा चाहिँ जब सुक्खाको मौसममा मिनरल्स र भिटामिन्सहरूको चाहिँ कमी चाहिँ हुन्छ, त्यो बेलामा अब गाई भैँसी खसी बाख्राहरू चाहिँ दुब्लाउने होइन, त्यसको त्यो अवस्थामा चाहिँ सप्लिमेन्ट्री डोजहरू दिनको लागि हामीले चाहिँ यसमा अब विभिन्न इन्ग्रेडियन्ट्सहरू मिसाएर यसमा त्यसमा राख्ने र प्रेस गरेर ब्लक बनाउने। त्यो ब्लक बनाइसकेपछि एउटा काठको भाँडा अथवा कुनै फलामको अथवा प्लास्टिकको भाँडा हुन्छ त्यही साइजको, त्यसमा राखेर गाई भैँसी खसी बाख्राहरू यस्तोहरूलाई चाहिँ चाट्न दिने, जसले गर्दा यसको हप्तादेखि 10 दिनमा यो जनावरलाई चाहिँ पशुहरूलाई प्रयोग गराइसकेको हप्तादेखि 10 दिनमा यसको प्रभाव चाहिँ देखिन सुरु गर्छ। त्यो कोदो थ्रेसर हो। यसमा चाहिँ दुईटा पङ्खा भएको हुनाले शुद्ध दाना चाहिँ कोदोको चाहिँ झार्ने गर्छ यसले। यसको क्षमता भनेको प्रति घन्टा 50 केजी हो। यो पनि चाहिँ चन्द्रागिरी मेसिनरी उद्योगमै चाहिँ काठमाडौँमै बन्ने गर्छ।
अन्य फाइदा यसको?
अब भनेको त्यही अब कोदो चुट्न चाहिँ सबभन्दा गाह्रो नै चाहिँ कोदो चुट्न हो। यसले चाहिँ अब सजिलैसँग जुन किसानसँग यो कोदो चुट्ने थ्रेसर हुन्छ उसले सजिलैसँग चाहिँ शुद्ध दाना चाहिँ फ्रेस दाना चाहिँ झार्न सक्छ।
कोदो बाहेक अरू के के चुट्छ?
यो कोदोको लागि मात्रै हो। अब त्यस्तै गरिकन हामीसँग गाजरको बिउ चुट्ने थ्रेसर होइन, जिरा चुट्ने थ्रेसरहरू जुन कि चाहिँ चुट्न एकदम गाह्रो हुन्छ, त्यो चिजहरू चाहिँ हाम्रो यहीँ कारखानामा चाहिँ बन्ने गर्छ। यो प्याडल थ्रेसर हो। यसले चाहिँ अब यो खुट्टाले पनि चलाउन सकिने र विद्युत र पेट्रोल इन्जिनले पनि चाहिँ यो चलाउन सकिने, साथै चाहिँ यो चुट्दै जाँदाखेरि बत्ताउने काम पनि एकैचोटि यसले चाहिँ गर्ने गर्छ। यो पनि हाम्रो चाहिँ यहीँ चन्द्रागिरी मेसिनरी उद्योगमै चाहिँ बन्ने गर्छ। यो हामीले नेपालमै चाहिँ बन्ने गरेको छ।
यसले के के चुट्छ?
यसले भनेको अब धान भयो, गहुँ भयो, खासमा त यो धानको लागि हो होइन, तर चाहिँ अब गहुँको लागि चुट्दाखेरि तपाईँको यो इलेक्ट्रिक मोटर अथवा पेट्रोल इन्जिन लगाएको खण्डमा चाहिँ त्यसको आरपिएम बढ्न जान्छ। आरपिएम बढेपछि गहुँ पनि चाहिँ चुट्न सकिन्छ।
एक घन्टामा कति जति चुट्छ?
एक घन्टामा 200 केजी।
उहाँ हुनुहुन्थ्यो चन्द्रागिरी मेसिनरी उद्योग प्रालीका अध्यक्ष गोविन्द भक्त श्रेष्ठ। उद्योगले निर्माण गरेको कृषि औजारहरूका बारेमा जानकारी दिनुहुँदै भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।